हामीलाई के विश्वास लाग्छ भन्नुहुन्छ भने this is very much feasible, होइन? अब इन्टरनेसनल डेटा हामीले त हेर्न पऱ्यो। अब अलरेडी चाहिँ फिलिपिन्स चाहिँ मोर देन 30-40 बिलियन डलरभन्दा बढीको काम गरिरहेको छ यो चाहिँ केपिओ चाहिँ सेक्टरमा चाहिँ, होइन? र इन्डियाले 250 डलरभन्दा बढीको चाहिँ अहिले सर्भिस प्रोभाइड गरिरहेको छ यही सेक्टरमा। विशेष गरी चाहिँ तपाईँको IT अथवा चाहिँ एकाउन्टिङ एन्ड यो चाहिँ नलेज प्रोसेस आउटसोर्सिङको सेक्टरमा चाहिँ उसले more than $250 per annum चाहिँ उसले काम गरिरहेको सन्दर्भ छ। हामीले इन्डियाले गरेको चाहिँ अहिले नलेज प्रोसेस आउटसोर्सिङको जुन रेभेन्यू छ त्यसको चाहिँ 10% बढीमा, 10% धेरै हो भनौँ न, 10% गर्न सक्यौँ भने भनेको छौँ। अब 250 million into चाहिँ तपाईँको 10% हुँदा 25, $250 billion into 10% हुँदा 25 बिलियन डलर हुन्छ हजुरको, होइन? हामीले त्योभन्दा धेरै कम चाहिँ हामीले आशा गरिरहेको छौँ कि भन्दाखेरिमा it is very much feasible। आजभन्दा 10-15 वर्ष अगाडि भारतमा चाहिँ तपाईँको भारतको चाहिँ मलाई लाग्छ जेनप्याक भन्ने कम्पनीबाट सुरु भएको मलाई लाग्छ। जीईको चाहिँ आफ्नो इन्टरनल एकाउन्ट्सहरू आउटसोर्स गर्नको लागि चाहिँ जेनप्याक भन्ने कम्पनी सुरु भएको थियो। त्यहाँबाट सुरु भएको चाहिँ आउटसोर्सिङ इन्डस्ट्री अब 15 वर्षमा चाहिँ it has already become more than $250 billion के भन्दा नेपालमा चाहिँ हामीले 5-10 चाहिँ बिलियन डलरको चाहिँ आउटसोर्सिङबाट रेभेन्यू अर्न गर्छु भनेको चाहिँ कुनै एम्बिसियस कुरा चाहिँ होइन कि।